नमस्कार, देवसञ्चारको देव अधिकारीबाट समाचार सुन्नुहोस्। आजका मुख्य समाचारहरूमा अन्तत यो हप्ताभरिको छलफलपछि हामीले अनुमान गरेको अथवा हामीले चाहेको कुलमान सिंह घिसिङको उज्यालो पार्टी पनि मिसिएको छ। त्यसको लागि हाम्रो देवसञ्चार.कमको तर्फबाट तिनटै पार्टीका नेताहरूलाई रवि लामिछाने अनि बालेन शाह अनि त्यसपछि हाम्रो कुलमान सिंह सबैलाई एकमुष्ट बधाई दिन चाहन्छौँ। र अब छुट्नु भएको हाम्रो हर्कराज राई, हर्क साम्पाङ मात्रै बाँकी रहनुभएको छ, श्रम संस्कृति पार्टी। उहाँहरूलाई पनि हामी यो मिडिया देवसञ्चार मिडिया मार्फत धेरै कमी कमजोरी अथवा केही सच्याउनु पर्ने कुराहरू छ भने पनि सच्याएर चारजनै चारै पार्टी अथवा बालेन शाह व्यक्ति भए पनि चारैजना एकै ठाउँमा उभिएर पुराना पार्टीलाई ड्यासिङ दिएर दुई तिहाई बहुमत ल्याएर नयाँ नेपालको निर्माण गर्नुहुन्छ भन्ने हामीले अनुमान गरेका छौँ र शुभकामना पनि दिन चाहन्छौँ। र अर्को चाहिँ अब हिजोसम्म जुन समानुपातिकको सूची थियो त्यो बुझाउने म्याद सकियो र यो पार्टी एकीकरणको क्रममा चाहिँ समानुपातिक भागबन्डा लगाउँदाखेरि कसको नाम कट्ने कसको नाम थप्ने निकै झन्झटिलो कुरा छ। अब तिनटै पार्टीका मानिसहरूलाई, योग्य मानिसहरूलाई, सक्षम मानिसहरूलाई छुटाउनु भएन, डबल पर्नु पनि भएन। त्यो हिसाबले त्यो केलाउने काम जारी नै रहेको छ। र आजका यति नै समाचार। Thank you, धन्यवाद, नमस्कार।